लाउँलाउँ खाउँखाउँको यूवा उमेरमै शारिरिक अशक्तताले घर दलानको चौघेरामै विवशताको जिन्दगी बिताउनु पर्ने नियति कति दुःखदायी हुँदो हो। रहर र उत्साहले भरिएको 16 वर्षे स्कुले उमेरमै थला परेर अरूको सहारामा बाँच्नुपर्ने अत्यास लाग्दो जिन्दगीको केवल हामी कल्पना मात्र गर्न सक्छौँ। तर धनकुटाको सहिदभूमी गाउँपालिका वडा नम्बर 1 बाहुनी टोलका 25 वर्षीय पुखबहादुर खड्का विगत 9 वर्षदेखि यस्तै सकसपूर्ण जिन्दगी बिताउन बाध्य छन्। बिजुलीको झड्कामा परेर शरीरको आधा भाग नचल्ने भएपछि पुखबहादुरका लागि दलान र चुइने छाप्राको खाँबो नै संसार भएको छ।
व्हिलचेयर नै यहाँ छु म भनिदिन्छु। कम्मर लुलो भएको, एउटा खुट्टो नभएकोलाई, कम्मर दह्रो भएकोलाई व्हिलचेयर ठिक। अब कम्मर लुलो भने व्हिलचेयरले के दाउरा उठे लडिँदैन।
तल खुट्टादेखि
अनि
करेन्ट लागेर सख्त घाइते भएपछि उपचारका लागि उनलाई विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त पुर्याइयो, तर घरको कमजोर आर्थिक अवस्थाका कारण उपचारका लागि आवश्यक खर्चको जोहो हुन सकेन। उपचार पाए स्वास्थ्यमा सुधार हुने सल्लाह पाए पनि विपन्नताले राम्रो अस्पतालसम्म पुग्न नसकेको पीडा पुखबहादुर शब्दमा व्यक्त गर्न सक्दैनन्।
टाढै जानु पर्यो। यता त्यो अलिअलिको मेडिकलले यसो केही रोग ज्वरो आएको गरेको भए त होइन।
निको हुन्छ जस्तो लाग्छ? उपचार पायो भने निको हुन्छ जस्तो लाग्छ?
अब लागेन म त के गर्नु होइन, पहिले टेस्ट चाहिँ हुनु पर्यो होइन। अब डक्टरले के भन्छ नि, अब आफै जान्ने भए त अस्पताल किन जाने र। अब उहाँ गएर डक्टरले अब उपचार हुन्छ यति राख्दाखेरि भनेर उसले त भन्छ नि त। अनि त्यो नि त चाहिँ पाएपछि त ओहो यहाँ विराटनगरमा एकतालि त्यो नोबेल भन्ने भयो क्या, हामी गएको जाँदाखेरि यहाँ चाहिँ यस्तो उपाय हुँदैन उपचार, काठमाडौँ गयो भने जिउको जिउ हुन्छ भन्दै थियो।
उपचार नपाएकै कारण अहिले उनको कम्मरभन्दा मुनिको भाग चल्न छोडेको छ। आफै खान समेत सक्दैनन्। दिसा पिसाब गर्न शौचालय जान सक्ने अवस्थामा छैनन्। गम्भीर प्रकृतिका बिरामी आर्थिक रूपमा विपन्न नागरिकलाई सरकारी उपचार सुविधा उपलब्ध हुने सुनेका पुखबहादुर त्यस्तो सेवा पाउन नसकेकोमा भने खिन्न छन्। शरीरसँगै अब त उनको आवाज र हाउभावमा समेत नकारात्मक असर देखिँदै गएको छ।
समस्याहरू गोज्ने बोल्ने त केही छैन होइन। समस्या चाहिँ खुट्टा अब आफ्नो बनाएको तजिरमा आउँदैनन्, हात लानुपर्छ। हात चाहिँ दुःख सुखले आउँछन्, तर भात खाँदा दुई भागमा एक भाग चाहिँ पकाएर एक भाग खाइन्छ। भात खानु बस्दा टुक्रो बस्नुपर्छ, खुट्टाको चेक लाएर बस्नुपर्छ, खुट्टा खाट बिचेर खुट्टा स्वात्तै चिप्ल्यो भने भात कहाँ पुग्यो।
अनि उसो बाख्रा आयो भने सब
कम उत्पादन हुने भिरालो जमिनमा टाटीले बारेको सानो छाप्रोमा नाबालक दुई बहिनी, भाइ र आमा बाबुको गुजारा जसोतसो चलेको छ। 9 वर्षदेखि थला परेका पुखबहादुरको जीवनप्रतिको भरोसा भने टुटेको छैन।
मलाई चाहिँ मेरो विचारमा चाहिँ एकतालि अलिक जान्ने अस्पतालतिर लानुपर्ने माग्नु त्यो दुख्छ। अनि चाहिँ उता जानु पर्यो भन्ने त्यही सहयोगमा माग्न चाहन्छु म। यस्तो म राम्रो भयो भने त अब सुविधाहरू के चाहियो र होइन, भइसक्छ त्यो मुख्य। अनि त्यस पछाडि अब भइएन भइएन भने अरू पनि अब यसो उसो त गर्नु पर्यो। अब मान्छे हेरी हेरेर बसेर टाढा टाढामा त हेरेर हेरी बसेर त मान्छेको जिउ खुट्टा त बिग्रियो बिग्रियो होइन, दिमाग पनि बिग्रिन खोज्छ।
बान्जा हेर्न अब त कहिले लाग्छ र खुट्टा हेर्न सुजिएर हेर्न यसो भइआएका त्यो सोझिएर कहिले लाग्छ र?
र त्यसलाई पनि तपाईँहरूले यसो गरिदिनु भन्न त्यही भन्न चाहन्छु म।